जहाँ हाम्रो काकाले झन् दुई बोरा बोकिदिनुहुन्छ होइन काका? ला झरिहाल्यो, दुई बोरा भनेको त भ्ल्याट्टै झरिहाल्यो नि त। अनि जाँड खाने काम गर्ने हो क्या गाउँमा भनेको चाहिँ। अघि त यहाँबाट यसरी बोकेर हिँड्दाखेरि पुरा आफ्नो सिङ्गल जिउ नै हिँड्नु सकेको थिइनँ, अहिले चाहिँ मजा भइरहेको छ, बानी पनि भयो नि त। So hello everyone, good morning and welcome back to my another new vlogs. आजको भ्लग मैले स्टार्ट गरिरहेको छु स्वाची पनि मेरो ससुरालबाट। अनि यो रह्यो मेरो ससुराली घर, अनि यो भयो मेरो छोरा। छोरा त भइहाल्यो, बाख्रा गोठालो हो कि आज तिमी होइन नि होइन? अनि हेर्नु न हाम्रो ससुरालीमा रहेको भेडा पनि छ, बाख्रा पनि छ, कराएको छ। बिहानै हामीले यहाँ घाँस काटेर पनि हालेको, यहाँ मुनिबाट घाँस लिएर आएको। अनि यहाँनिर हेर्नु न इस्कुसको घारी कत्रो छ, यहाँनिर लेमन पनि फलेको छ, हेर्नु न कस्तो मजाले सबै कुरा छ। हेर्नु न पहाडमा आउनुको मजा नै यही त हो नि होइन। यहाँनिर केरा पनि फलिरहेको छ, यहाँभन्दा पनि यसको बिचमा यो इस्कुस भन्ने त झन् कति हो कति हो, यस्तो साह्रो फलेको छ कि आरुको बोट पनि छ। अनि यहाँनिर यो चाहिँ फल्नु आँटेको छ, त्यस पछाडि मात्रै यो फल्छ। अनि यतापट्टि पहाड हेर्नु न, पहाड त झन् साह्रो नेक्स्ट लेभलमा छँदैछ। अनि पर त्यो अलिकति आइस जस्तो देखिएको सेतो यो चाहिँ देखिरहेको जुन छ नि, यो चाहिँ हिमाल हो। हिमालको पनि थाहा छैन कुन हो, मकालु हिमाल होला। यस्तो मजाले देखिन्छ। पहाड आउनुको मजा नै यही हो क्या, सबै कुरा हेर्न पाइन्छ नि त। आउन चाहिँ यस्तो गाह्रो भएको थियो हिजोबाट, तर भने यस्तो मजा भइरहेको छ यहाँको सबै कुरा हेर्दाखेरि। किनभने बाल्यकाल चाहिँ मेरो पहाडमै बितेको हो नि त, त्यही भएर हरेक कुरालाई मैले पनि रिलेट गरिरहेको छु क्या, त्यही किसिमको भाइब आइरहेको छ। यहाँनिर हेर्नु न बाख्रा पनि कस्तो मजाको छ। बिहानको खाना खाइभरि अब एकछिन हामी जानु आँटेको बाहिर काम गर्न, किनभने पहाडमा चाहिँ काम गर्नु नै पर्छ। काम चाहिँ हामी के गर्न जानु आँटेको भन्दाखेरि धानको बिट्टा लिन। अनि यहाँनिर हेर्नु न सिस्नु पनि कस्तो मजाले फलेको फुलेको है, यसको फुल खान यस्तो मजा आउँछ। हेर्नु त आम्मामा, हेर्नु त कस्तो फुलिराखेको छ। त्यो सँगसँगै इस्कुसहरू त झन् साह्रो कति हो कति हेर्नु न, यति माथि आम्मामा रुखमाथिसम्म फलिरहेको रहेछ होइन। अनि यसलाई चाहिँ बनमारा भनिन्छ। अनि ठ्याक्कै यसमा राखेर यसरी हान्दा हेर्नु न कस्तो मजाले पड्किन्छ होइन त।
हो, पटेकै हो, पटेको छ।
हात दुखेन त, मेरो चाहिँ हात साह्रो दुख्छ। यसलाई चाहिँ बनमारा भन्छ है। ठ्याक्कै लड्नु होला हौ, अझै छ।
हजुर।
ए यसरी पो हो क्या, यसरी पो हो क्या, भएन उयो हाल्ने हो नि त। लु। अनि यहाँनिर हेर्नु न सिलाम पनि क्या मजाले पाकेको रहेछ। पहिला पहिला खाना चाहिँ यस्तो मिठो लाग्थ्यो, अनि यसको बास्ना पनि राम्रो आउँछ खाँदाखेरि है। अनि यहाँनिर कोदो पनि यस्तो मजाले फलेको रहेछ, अनि लड्छ भनेर बान्नु भएको होला। अनि यसलाई चाहिँ भन्छ अरे डल्ले कोदो। अनि यहाँनिर हेर्नु न यसलाई चाहिँ ठिङरिङे कोदो हो कि के कोदो भन्नुहुन्छ अरे, यस्तो मजाले फलिसकेको छ। अहिले हामी धानबारीमा आइपुगिसकेको छौँ। अनि अहिले यहाँको मौसम चाहिँ ठ्याक्कै धानलाई चाहिँ कलेक्सन गरेर बिट्टा बनाएर एउटा कुन्यु भन्ने हुन्छ नि, त्यो बनाउने बेला भइसकेको रहेछ। अनि तल हाम्रो बाउ, ससुरा बाउ र काका चाहिँ अघि नै आएर काम गर्दै हुनुहुन्छ। अनि तल नै जुन त्यो धान काटिसकेको ठाउँ छ नि, यहाँनिर यो जति धान काटिसकेको ठाउँ छ नि तल लास्टमा, त्यहाँबाट यहाँ माथिसम्म चाहिँ हाम्रो ससुरा बाउहरूको, हाम्रो प्रश्नहरूको चाहिँ खेतबारी अरे। अनि ठ्याक्कै आज यहाँनिर आधा उधी त काटी पनि सक्नुभएको रहेछ यतातिर। अनि तल तल काटेको छ नि, जुन त्यो काटेकोहरू चाहिँ, जुन त्यो काटेको धानहरू छ त्यो बिट्टा आज हामीले उठाउने। अनि यहाँनिर काट्न बाँकी भएको त यो कहिले काट्नुहुन्छ थाहा छैन। अनि हेर्नु न यहाँ क्या मजाको फुल पनि फुलेको छ। हालत चाहिँ बेहाल नै भइरहेछ, तर यस्तो मजा भइरहेछ कि यहाँनिर घुम्न बस्न। हेर्नु न पहाडको नेचरहरू कस्तो दामी छ होइन त। यतातिर पनि पहाड जङ्गल सबै, यहाँनिर एउटा हिमाल पनि छ, हिमाल अहिले ठ्याक्कै कुहिरोले छेलिएको छ। हेर्नु त के साह्रो रमाइलो छ यहाँनिर हिमालै हिमाल। हिमालमा अहिले ठ्याक्कै हिउँ लाग्ने ठाउँमा चाहिँ यो कुहिरो लागेको भएर छेकिएको छ। अनि यतातिर हेर्नु न पहाड जङ्गल धान फुलहरू, अनि यहाँनिर बाख्रा कुखुरा होइन सबै, यो उत्तिसको गाडीहरू, यो आम्बो यो सबै कुरा देख्दाखेरि क्या कस्तो साह्रो पहाडको भाइब र फिल आइरहेको छ क्या, मजा आइरहेछ क्या। अब जहिले कति त्यो गाडी घोडा ट्याटु हेर्नु होइन, यस्तो कहिलेकाहीँ चाहिँ हामी यस्तो एकदमै यो एकदम पिस प्लेसहरूमा पनि शान्त भएको जग्गामा पनि आउनुपर्ने रहेछ क्या। हेर्नु न धान यहाँनिर लडेर हाम्रो बाउहरूको क्या यतापट्टि पुरै धानबारी रहेछ, अनि यतापट्टि चाहिँ अलैँची बारी रहेछ। अलैँची चाहिँ त्यति मजाले यो वर्ष चाहिँ फलेको रहेन रहेछ, किनभने अलिकति सुकेको बुढो भएको पनि थियो होला। तर उत्तिस घारी भने चाहिँ हेर्नु न यस्तो रहेछ कि बाउहरूको। अनि यतापट्टि धानबारी, यतापट्टि अलैँची बारी, यता भित्रभित्रपट्टि चाहिँ अलैँची रहेछ, तर यता भने चाहिँ सबै बोट मरिसकेको अरे, झारहरू मात्रै रहेछ। हेर्नु न यहाँनिर चाहिँ धान पुरा सत्तर लडेछ, हेर्नु न कस्तो लडेछ है। त्यसलाई काट्न पनि अलिकति अप्ठ्यारो पो हुन्छ त। यता चाहिँ बाउहरूले सबै धान काटिसक्नु भएको रहेछ तलदेखि, यसलाई नै अहिले कलेक्सन गर्दै ल्याउँदै हुनुहुन्छ। हेर्नु न खाजा खान आउनु हो दिदी।
जाँड खानु आउनु अरे। आज हामीले दिनभरि बिट्टा बोकेको अनि यहाँ पुरा पासेको छ, एकदम कालो न कालो पनि भएको होला। यतापट्टि पनि, यताभन्दा पनि यहाँनिर चाहिँ एकदम साह्रो पोलेको थियो। यहाँ तलबाट सबै हामीले बोक्दै बोक्दै यति पुरा काट्नु चाहिँ काटिसकेको थियो। यो सबै बोकेर हामीले त्यहाँ माथि लगेर राखेको अनि बनाइ पनि सक्यो। आमा चाहिँ खाजा दिन आउनु भएको थियो, अहिले जानु पनि आँट्नु भइसक्यो। हेर्नु न कस्तो यहाँको मान्छेहरू सबजना स्ट्रङ क्या, त्यति बुढी भएर पनि हेर्नु न खाजा दिएर पनि जाँदै हुनुहुन्छ। खाजामा चाहिँ जाँड हो फेरि, अनि जाँड पनि हामीले अलिअलि खाएको। यहाँ चाहिँ जाँड खानुलाई खाजा खानु नै भनिन्छ पाहाडमा, त्यो हाम्रोतिर जस्तो त्यसलाई एडिक्सन र एडिक्टको रूपमा चाहिँ लिँदैन जाँडलाई। यहाँनिर जाँड रक्सीलाई चाहिँ सामान्य खाजामा नै लिन्छ। अब लास्ट यति नै छ, यो पनि अब म बोकेर लाने हो। अरू सबैजना माथि गइसक्नु भएको छ, यो अब म बोकेर लाने हो, किनभने म चाहिँ भ्लग गर्दै जानु पर्यो अन्तिममा भनेर सोचेको थिएँ। यसलाई चाहिँ डोरी लगाएर बोक्दाखेरि अझ सजिलो हुन्छ, तर यो चाहिँ अहिले मैले डोरी बिना नै बोक्न आँटेको। यसरी अघि त यहाँबाट यसरी बोकेर हिँड्दाखेरि पुरा आफ्नो सिङ्गल जिउ नै हिँड्नु सकेको थिइनँ, अहिले चाहिँ मजा भइरहेको छ, बानी पनि भयो नि त। झन्डै 2-3 घन्टा नै बोक्यौँ हामीले। अघि यहाँनिर त मलाई सिङ्गल हिँड्न पनि यस्तो अप्ठ्यारो लागिरहेको थियो, भारी बोकेर भन्दा पनि अहिले चाहिँ सजिलो भइरहेछ। अब त ब्रोइलर कुखुरा नै भइएछ भनेको हेर्नु नि, यति हिँड्दाखेरि यस्तो साह्रो सास नै फेरिन्छ अनि भित्रको मुटु कलेजै बाहिर निक्लेला जस्तो हुन्छ। तर धान भने वाइल्ड फलेको है कान्छ। यो हेर्नु न, अघि त यहाँनिर हिँड्न यो धान बिना नै अप्ठ्यारो भइरहेको थियो, अहिले चाहिँ सजिलो नै भइरहेछ। यहाँबाट हामीले सबै काम गरिसकेर अनि धानलाई पनि हल्का चुटेर बोकेर अब घर लिएर जाने। सबैजनाले एक एक बोरा बोकेको छु। कहाँ चाहिँ तिमी सक्छौ बोक्न? अँ ल ठिक छ। तिमी?
म चाहिँ थाहा भएन।
ए म त बोक्छु, पहिला पनि बोकेको। यसरी बोकेर हिँड्नुपर्छ यहाँनिर धानलाई टक्क। जहाँ हाम्रो काकाले झन् 2 बोरा बोकिदिनुहुन्छ होइन काका? ला झरिहाल्यो, 2 बोरा भनेको त भ्ल्याट्टै झरिहाल्यो नि त अनि।
अहिले पोहोर बाँड्नुपर्छ नि त कहाँ।
त्यसरी लानुहुन्छ अब? सक्नुहुन्न होला हौ त्यसरी त। जस रमाइलो हुन्छ क्या गाउँमा काम गर्नको लागि, एकदम रमाइलो। जाँड खाने काम गर्ने हो क्या गाउँमा भनेको चाहिँ। ठ्याक्कै हाम्रो काकाको चाहिँ त्यहाँनिर डोरी चुटेर नि, लु लु लु
घर त टाढो रहेछ त तिमी।
यहाँ घरमा आइपुग्दा गर्दा रात नै परिसक्यो। अब खाना खानुपर्ने, खाना खानको लागि तरकारीमा चाहिँ हाम्रो बोका काटेर हामीले बनाएको छौँ। अनि बोका हेर्नु न यस्तो मजाले उमालेर पनि बक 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 बनाइसकेको छ। बनाउने चाहिँ हाम्रो प्रश्न, अनि हाम्रो भाइहरू यहाँ खानालाई रेडी छ। धान पनि मजाले बोकेको हाम्रो सरगमले चाहिँ, अनि धुवाँ यस्तो उठ्छ कि। अनि हाम्रो दाइ त झन् यहाँ टेस्ट गर्दै हुनुहुन्छ। नुन लागेको छ दाइ?
एकदम ठिक छ।
धुवाँ चाहिँ भने नि पाहाडमा आम्मामा यस्तो साह्रो आउँछ कि, अनि त्यहाँबाट चिसो भएकोबाट मुखबाट पनि आउँछ। अनि यहाँनिर चाहिँ हप्तामा एकचोटि नुहाउँदाखेरि पनि हुने रहेछ, तर म चाहिँ आज नुहाउन आँटेको, पानी भने आइस छ। अनि पाहाडमा चाहिँ हरेक ठाउँमा प्रायः घरको चाहिँ दुईवटा घर हुन्छ, एउटा मूल घर जसलाई चाहिँ मूल घर भनिन्छ, अनि यतापट्टिको चाहिँ मतान। हाम्रोतिर चाहिँ मतान भनिन्छ, मलाई यहाँ थाहा छैन स्वाचीतिर के भन्छ। हामी चाहिँ यस्तो घरलाई चाहिँ मतान नै भन्छौँ, जहाँ चाहिँ ढेकी र माथि केही परालहरू त्यस्तोहरू राख्ने गर्छौँ। र यतापट्टि मूल घर, यतापट्टि मतान। अनि यहाँनिर चाहिँ हाम्रो पोलेको मासु रेडी हुँदैछ, यस्तो मजाले बोसो भएको मासु चाहिँ पोल्दै हुनुहुन्छ हाम्रो दाइले। अनि यतापट्टि अलिकति रेडी पनि भइसकेको छ। पोलेको मासु एकदमै मिठो हुन्छ पाहाडमा, अनि जाडो पनि छ नि त, त्यो भएर पनि। खाना खाँदा गर्दा नुहाउँदा गर्दा रातको 9 बजेर 8 मिनट नै गइसकेछ। सो अब हामी पनि सुत्नुपर्ने हुन्छ। I hope आजको भ्लग पनि तपाईँहरूलाई मन पर्यो होला, अनि मन पर्यो भने लाइक कमेन्ट एन्ड सेयर गर्नु नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.